अध्याय 2। भगवान बुद्धको निर्वाण साधना सङ्घर्षका कथा। जब विपश्यना साधनाको चर्चा चल्छ, यस क्षणमा भगवान बुद्धको 6 वर्षसम्मको साधना सङ्घर्षलाई बिर्सन सकिन्न। निर्वाणको खोजीमा दरबार त्याग गरे पश्चात भगवानले झन्डै 6 वर्षसम्म अनेक प्रकारका आंशिक, पूरक, भ्रमपूर्ण, असत, मिथ्या प्रकृतिका निर्वाण साधना विधिका कारण जुन सङ्घर्ष भोग्नु पर्यो, ती साधना सङ्घर्षलाई विस्मरण गर्न सकिन्न। निर्वाणका दृष्टिले मिथ्या साधना विधिकै कारण वर्तमान समयमा पनि असंख्य निर्वाण अभिलाषी साधकहरू विभिन्न धर्म, ईश्वर, गुरु, दर्शन, सम्प्रदाय आदिद्वारा प्रचार गरिएका अनेक प्रकारका पूरक, अपूर्ण, मिथ्या, भ्रामक, असत प्रकृतिका साधनाका कारण साधना सङ्घर्षमा फसिरहेका छन्। आध्यात्मिक क्षेत्रको यस्तो भयावह स्थितिमा भगवान बुद्धको साधना सङ्घर्षको कथाले साधकलाई सत्य साधना मार्गमा प्रवेश गर्न प्रेरित गर्ने हुनाले भगवान बुद्धको साधना सङ्घर्षको कथा अझ बढी स्मरणयोग्य बन्न पुगेको छ। निर्वाणको खोजीमा गृहत्याग गरे पश्चात भगवानले कुन कुन साधना गर्नुभयो? भगवानले कुन कुन गुरुहरूको शिष्यत्व ग्रहण गर्नुभयो? भगवानले किन ती गुरुहरूको शिष्यत्व त्याग गर्नुभयो? किन अन्धश्रद्धा, भक्ति, विश्वासको मार्ग नरोजी भगवानले निर्वाणको प्रामाणिक अनुभूतिपूर्ण साधना मार्ग रोज्नुभयो? यस निर्वाण साधनाको क्रममा उहाँले कुन कुन साधना सङ्घर्ष भोग्नुभयो? यी साधना सङ्घर्षमा उहाँले के कस्ता शारीरिक, मानसिक, आध्यात्मिक परिणाम प्राप्त गर्नुभयो? अन्ततः उहाँले कसरी आफ्नै प्रयासले मध्यमार्गी विपश्यना साधना मार्ग पहिलाउनुभयो आदि जस्ता अत्यन्त महत्त्वपूर्ण प्रश्नमाथि दृष्टि नदिई वा भगवानको साधना सङ्घर्षलाई व्यवस्था गरेर विपश्यना साधनालाई व्याख्या गरियो भने त्यो व्याख्या अपूर्ण हुने हुनाले यस अध्यायमा भगवान बुद्धको निर्वाण प्राप्ति पूर्वको साधना सङ्घर्षलाई संक्षेपमा अवलोकन गर्ने प्रयास गरिएको छ। सांसारिक वैराग्य र दरबार त्याग। जब तपाईँ भगवान बुद्धको जीवनलाई गहिरिएर अध्ययन गर्नुहुन्छ, तपाईँ यो तथ्यमा स्पष्ट हुनुहुन्छ कि भगवान बुद्धले कैयौँ जन्मदेखि निर्वाण प्राप्तिका लागि अनेक साधना गर्दै आइरहनु भएको थियो। यसरी जन्म जन्मान्तरदेखिको साधनाका कारण भगवानमा अनेकन पारमिता वा आध्यात्मिक सम्पदा सङ्ग्रह हुँदै गइरहेको थियो। यिनै पूर्वजन्मका साधना वा पारमिताका कारण बालक अवस्थादेखि नै भगवानको मनमा सांसारिक विषयहरूप्रति वैराग्यका भाव उत्पन्न हुन थालिसकेका थिए। जति जति भगवान युवा हुँदै जानुभयो, उहाँमा सांसारिक वस्तुहरूप्रतिको वैराग्य भाव झन झन विस्तार हुँदै गए। सांसारिक वस्तुहरूप्रतिको उहाँको यही सघन वैराग्यका कारण भगवानले ऋतुकालीन दरबार, सुन्दरी सेविकाहरूका नृत्य, मधुर सङ्गीत, सेवा आदि राजकुमारको हैसियतले प्राप्त हुने सम्मान, राजसभाको विशिष्ट सम्माननीय पद आदि सांसारिक प्राप्तिहरूमा कुनै सार तत्त्व देख्न सक्नु भएन। जुन वैभव, भोग, सम्मान आदि सांसारिक वस्तु प्राप्त गर्न संसारका मानिस जीवन नै अर्पण गर्दछन्, तिनै सांसारिक प्राप्तिले भगवानको मनमा जीवन सम्बन्धी गहन प्रश्न उठाइरहे। ती असत वस्तुले स्वयंमा छिपेको असत पक्षलाई उद्भासित गरेर भगवानको सांसारिक विषयहरूप्रतिको वैराग्यलाई झन झन विस्तार गरिरहे। एक अमूल्य जीवन असत वस्तुहरूको माझमा रमाएर खेर गइरहेको बोध गराइरहे। अन्ततः जब एक दिन भगवानले एक वृद्ध, एक बिरामी, एक मृत व्यक्तिलाई देख्नुभयो, ती दृश्यले भगवानको मनमा वर्षौंदेखि उठिरहेका सांसारिक विषयहरू, भोगहरू, प्राप्ति प्राप्तिका वैराग्यपूर्ण विचारलाई झन्झन विस्तार गरिदिए। असत जगत र जगतका असत विषयप्रतिको वैराग्यपूर्ण विचारका तीव्र प्रवाहमा भगवानले सांसारिक जीवनलाई त्याग गर्ने निर्णय गर्नुभयो। अन्ततः एक वैशाख पूर्णिमाको मध्यरातमा भगवानले सततत्व वा निर्वाणको खोजीमा दरबारलाई त्यागिदिनुभयो, सांसारिक विषयलाई त्यागिदिनुभयो। सत्य निर्वाण साधना विधिको खोजी। आदिमकालदेखि नै संसारमा निर्वाण एक दुरूह प्राप्ति थियो। करोडौं मानिसमा एक दुई असाधारण साधकले मात्र सिद्ध गर्न सम्भव यस साधनाको प्रथम आवश्यकता थियो निर्वाण प्राप्त सद्गुरुको प्राप्ति। निर्वाण साधनालाई सिद्ध गर्न एउटा यस्तो गुरुको आवश्यकता पर्थ्यो जसलाई यथार्थमा यस दुरूह मार्गको सत्यबोध प्राप्त थियो। पाइला पाइला भासपूर्ण यस मार्गमा स्वयंले विचरण गरी सत्य प्राप्त गरेको प्रामाणिक अनुभूतिको उपस्थिति आवश्यक थियो। निर्वाण प्राप्त गुरुको अनुपस्थितिमा निर्वाण लक्ष्य प्राप्त गर्न सम्भव थिएन। यसैले भगवानले आफ्ना निर्वाण खोज यात्राको प्रारम्भ एक निर्वाण प्राप्त सद्गुरुको खोजीबाट नै प्रारम्भ गर्ने निर्णय गर्नुभयो। निर्वाण खोजका ती प्रारम्भिक दिनमा निर्वाण प्यासी भगवान एक निर्वाण प्राप्त गुरुको खोजीमा उत्तर भारतका अनेक गुरु, आश्रम, सम्प्रदाय आदिमा एकपछि अर्को गर्दै भ्रमण गर्दै हिँड्नुभयो। भगवानको निर्वाणप्रतिको प्यास यति तीव्र थियो कि उहाँले प्रतिकूल मौसम, प्रतिकूल मार्ग, प्रतिकूल परिवेश केही नभनी सद्गुरु खोजको यात्रालाई निरन्तरता दिइरहनुभयो। भगवान राजाका पुत्र वा राजकुमार हुनुहुन्थ्यो। दरबारका विशिष्ट विद्वान गुरुहरूबाट विभिन्न शास्त्रको गहन ज्ञान प्राप्त व्यक्ति हुनुहुन्थ्यो। भगवान आध्यात्मिक शास्त्रहरूको सैद्धान्तिक पक्षसँग पूर्ण रूपमा परिचित हुनुहुन्थ्यो। उहाँलाई निर्वाण के हो, बन्धन के हो, निर्वाण र बन्धनको केन्द्रीय बिन्दु के हो, निर्वाण साधनाका परिणामहरू के के हुन्, निर्वाण प्राप्त पुरुषको लक्षणहरू के के हुन् आदि प्रश्नहरूको सैद्धान्तिक उत्तर स्पष्ट थियो। उहाँ शास्त्रमा व्याख्या गरिएका निर्वाणका सैद्धान्तिक ज्ञानलाई साधनाद्वारा स्वयंको जीवनमा उतारेर निर्वाणको प्रामाणिक अनुभूति प्राप्त गर्न सत्य गुरु वा सत्य साधना विधिको खोजी गरिरहनु भएको थियो। यसैले भगवानले सत्य गुरु खोजको यात्रालाई निरन्तरता दिँदै पुनः एकपछि अर्को आश्रम, गुरु, सम्प्रदाय आदिमा भ्रमण गरिरहनुभयो। सत्य गुरु खोजको यस यात्रामा हप्ता बित्दै गए, महिना बित्दै गए, एकपछि अर्को गर्दै ऋतुहरू परिवर्तन हुँदै गए। तैपनि भगवानले निर्वाण प्राप्त सद्गुरु प्राप्त गर्न सक्नु भएन। आध्यात्मिक जगतका अनेक दृश्य। निर्वाण प्राप्त गुरु खोजको यात्रामा सत्य वा मोक्ष प्राप्त गुरु प्राप्त गर्न असमर्थ रहे पनि भगवानले तत्कालीन भारतवर्षको आध्यात्मिक जगतलाई नजिकबाट अवलोकन, अध्ययन र चिन्तन गर्ने मौका प्राप्त गर्नुभयो। यस यात्राका क्रममा भगवानले के स्पष्ट देख्नुभयो भने यस संसारमा उहाँ मात्र निर्वाणको खोजीमा प्रजीवित जीवन ग्रहण गर्ने साधक हुनुहुन्न थियो, अपितु असंख्य अन्य साधक पनि थिए जो भगवान झैँ निर्वाण प्यासी थिए। भगवान झैँ निर्वाण प्राप्तिका लागि परिवार, गृहस्थी, श्रीमती आदि त्याग गरी प्रज्वलित जीवन ग्रहण गरेका थिए। ती साधकहरू विभिन्न गुरुहरूको शिष्यत्व ग्रहण गरी अनेक गुरुहरूको आश्रममा स्थायी रूपमा रहेर निर्वाण प्राप्ति हेतु अनेकन साधना क्रिया गरिरहेका थिए। यस्ता अनेक आध्यात्मिक समूह वा सम्प्रदायमा विभक्त साधकले पृथक पृथक साधना विधि, जीवन पद्धति र बाह्य आवरणलाई ग्रहण गरेका थिए। कोही सम्प्रदायका साधकहरूले कपाल खौरिएका थिए, कोही सम्प्रदायका साधकहरूले भुइँसम्म छुने गरी कपाल पालिरहेका थिए, कोही साधक अनवरत मन्त्र उच्चारण गरिरहन्थे, कोही साधक मौनी थिए, कोही साधक विभिन्न किसिमका वस्त्र आभूषण धारण गर्थे, कोही साधक नग्न थिए, कोही साधक अल्पाहारी शाकाहारी थिए, कोही साधक मासु, मादक पदार्थ पनि सेवन गर्थे। कोही साधक अनेक प्रकारका ध्यान साधनामा समाहित थिए भने कोही साधक देह पीडक तपस्यामा संलग्न देखिन्थे। अनेक जन्मदेखिको साधनाका कारण विस्तार हुँदै आएको जागरुकताका कारण भगवान तीक्ष्ण दृष्टियुक्त पुरुष हुनुहुन्थ्यो। यही तीक्ष्ण दृष्टिका कारण उहाँ कुनै पनि विषय वा वस्तुमा छिपेको सत वा असत पक्षलाई सहजै बोध गर्न सक्नुहुन्थ्यो। आफ्ना यही तीक्ष्ण दृष्टिले जगतका विषयहरूमा छिपेको असत पक्ष बोध गरेका कारण भगवानले दरबारलाई पनि त्यागिदिनु भएको थियो। जब भगवानले यी अनेक प्रकारका बाह्य आध्यात्मिकतामाथि दृष्टि दिनुहुन्थ्यो, उहाँको दृष्टिले यस आवरणीय आध्यात्मिकतामा छिपेको मिथ्या पक्षलाई सहजै भेदन गर्थ्यो। मूलतः निर्वाण प्राप्त गर्न असमर्थ, गुरुत्वको भोगमा लिप्त, सत्य मोक्ष साधना विधिसँग अनभिज्ञ गुरुहरूले सृजना गरेका अनेक सम्प्रदायहरू र आफ्ना सम्प्रदायलाई अन्य सम्प्रदायबाट पृथक देखाउन सृजना गरेका अनेक बाह्य आभूषण र कर्मकाण्डीय साधना विधिका कारण सत्य निर्वाण अभिलाषी साधकहरू पनि अनेक अनर्थपूर्ण साधनामा फसिरहेका छन् भन्ने तथ्य भगवानको दृष्टिमा सहजै बोध हुन पुग्थ्यो। जब भगवान सत्य मोक्ष विद्या लुप्त भएकै कारण जन्मिएका आध्यात्मिक जगतका यी अनर्थपूर्ण बाह्य आध्यात्मिक दृश्यलाई देख्नुहुन्थ्यो, त्यस क्षणमा उहाँलाई निर्वाण प्राप्तिमा सत्य गुरु वा सत्य साधना विधिको महत्व झन गहन बोध हुन्थ्यो। सद्गुरु खोजको यात्राक्रममा भगवानले कैयौं सम्प्रदायमा बसेर ती सम्प्रदायका साधना विधिलाई पनि अवलोकन, अध्ययन, अनुसन्धान गर्ने अवसर प्राप्त गर्नुभयो। यी सम्प्रदायका गुरु र साधकहरूले निर्वाणको पक्षमा प्राप्त गरेका आध्यात्मिक उपलब्धिलाई समीपबाट अवलोकन गर्ने अवसर पनि प्राप्त गर्नुभयो। अवस्था यति आश्चर्यपूर्ण थियो कि निर्वाण खोजको प्रज्वलित जीवन ग्रहण गरेका गुरुहरू, साधकहरू साधनाबाट प्राप्त क्षणभङ्गुर शान्ति, आनन्द आदि बाहेक निर्वाणको पक्षमा कुनै यथार्थ आन्तरिक रूपान्तरण प्राप्त गर्न असमर्थ थिए। निर्वाण अनुभूति क्षणभङ्गुर वा विनाशी हुन सक्दैन भन्ने साधारण तथ्यसँग पनि अपरिचित यी गुरु र साधकहरू ध्यान साधनाका कालमा जन्मने क्षणिक खुसी, आनन्द आदि अनुभूतिलाई नै निर्वाण अनुभूतिको रूपमा बुझेर रमाइरहेका थिए। ध्यान साधनामा एकाग्रताको कारण जन्म हुने क्षणभङ्गुर आनन्द, शान्ति आदि अनुभूति बाहेक यी गुरु र साधकहरू मोक्षको पक्षमा कुनै गहन आन्तरिक आध्यात्मिक रूपान्तरण प्राप्त गर्न असमर्थ थिए। साधनाका यी साधारण उपलब्धिलाई बिर्सने हो भने यी गुरु र साधकहरूमा स्वयंका धर्म, गुरु, दर्शन, सम्प्रदाय आदिप्रति तीव्र राग, एकहोरो पक्षपोषण, अन्धभक्तपूर्ण दृष्टि, अनुभूतिविहीन ज्ञानका व्यर्थ चर्चा आदि मात्र शेष थियो। कैयौं गुरु र साधकहरू आध्यात्मिक जडपन र अन्य सम्प्रदायप्रति आलोचनात्मक वा निषेधात्मक दृष्टिबाट पनि ग्रसित देखिन्थे। आध्यात्मिकताको संसारभित्र पनि सर्वत्र राग र द्वेषकै साम्राज्य थियो। जो साधक गृहस्थी जीवनको रागद्वेषबाट मुक्त हुन परिव्राजक जीवन ग्रहण गरी आध्यात्मिक जगतमा प्रवेश गरेका थिए, ती साधक पनि आध्यात्मिक जगतको सुन्दर आवरणमा उत्पन्न हुने धर्म, गुरु, सम्प्रदाय आदिका रागरूपी सूक्ष्म डोरीमा बाँधिएका थिए। भगवानको जागरुक दृष्टिमा निर्वाणको संसारका यी कटु दृश्य छिप्न सकिरहेका थिएनन्। घर, गृहस्थी, परिवार त्याग गरी निर्वाणको महान लक्ष्य प्राप्तिको यात्रामा प्रवेश गरेका साधकहरू अध्यात्मका विषयबाट बन्धन प्राप्त गरी निर्वाण लक्ष्यबाट टाढा हुँदै गइरहेको दृश्य पनि भगवानको दृष्टिमा छिप्न सकिरहेको थिएनन्। अन्धकारमय आध्यात्मिक जगत। भगवान बुद्धले निर्वाण प्राप्त गुरु खोजको क्रममा जति जति तत्कालीन भारतवर्षको आध्यात्मिक जगतलाई सूक्ष्मतम रूपले निहाल्दै जानुभयो, त्यति त्यति उहाँको दृष्टिमा आध्यात्मिक जगतका कटु दृश्य उद्भासित हुँदै आए। प्रज्वलित जीवन ग्रहण गर्नुपूर्व यो आध्यात्मिक जगत जति सुन्दर, आध्यात्मिक र आकर्षक देखिन्थ्यो, तर यथार्थमा त्यहाँ त्यस्तो सुन्दरता, आकर्षण, आध्यात्मिकता केही पनि उपस्थित थिएन। सांसारिक वृत्तिलाई नाश गरी निर्वाणको पवित्र लक्ष्य प्राप्त गर्न सम्प्रदाय वा आश्रममा साधनारत गुरु र साधकहरूका पनि सांसारिक वृत्ति नाश भएको थिएन। एउटै सम्प्रदाय वा आश्रमका सदस्यहरू पनि एक सुन्दर परिवार झैँ प्रेम, सौहार्दता, सहयोग, मेलमिलाप, शान्तिका भावले ओतप्रोत भएर बस्न सकिरहेका थिएनन्। प्रत्येक सम्प्रदाय वा आश्रममा शिष्यहरू र गुरुहरूमाझ स्पष्ट सांसारिक वृत्ति उपस्थित थियो। परिव्राजकको जीवन ग्रहण गरेर पनि यी गुरु वा साधक खुसी, हाँसो, आनन्द आदिले ओतप्रोत आध्यात्मिक किरणले दीप्त, स्वतन्त्र, उन्मुक्त जीवन बाँच्न सकिरहेका थिएनन्। आश्रममा हाँसो, खुसी, आनन्द आदिको नामो निशान थिएन। उल्टै गुरु र शिष्यहरूबीच बेमेल, वैमनस्यता, अस्वस्थ प्रतिस्पर्धा, आन्तरिक अशान्ति आदि प्रष्ट देखिन्थ्यो। यस्तो आवरणीय आध्यात्मिक संसारमा फैलिरहेका सांसारिक वृत्तिहरूका माझमा म आध्यात्मिक हुँ, म गुरु हुँ, म साधक हुँ, म जान्ने हुँ भन्ने जस्ता अहंकारका बोझ थपिएर आध्यात्मिक परिवेशलाई झन्झन बोझिलो बनाइरहेको थियो। प्रतिदिन सम्पन्न गरिने कर्मकाण्डीय साधनाहरू, बाह्य वस्त्र आभूषणहरू, आन्तरिक रूपान्तरण गर्न असमर्थ व्यर्थ ज्ञानका चर्चाहरूले सांसारिक वृत्तिलाई नै गहिराईमा पुगेर पोषण गरिरहेका थिए। अध्यात्मको नाममा बोझिलो सांसारिक परिवेश सम्पूर्ण सम्प्रदाय वा आश्रममा उपस्थित थियो। सबैभन्दा बढी डरलाग्दो पक्ष त के थियो भने यी सम्पूर्ण भ्रमलाई देख्ने अन्तर्दृष्टि गुमाइसकेका यी गुरु र साधकहरू यिनै अनेक आध्यात्मिक भ्रमलाई नै सत्य मानेर बाँचिरहेका थिए। कैयौँ वर्षदेखि भगवानको सत्य खोजको यात्रा एक विद्रोहको यात्रा थियो। जब भगवानको जागरुक दृष्टिमा कुनै विषय असत प्रतीत हुन्थ्यो, उहाँले त्यसलाई तत्काल छोडिदिनुहुन्थ्यो। यही क्रममा भगवानले सत्य खोजको मार्गमा आजसम्म देखा परेका अनेक गुरु, मिथ्या मोक्ष निर्वाण विद्या र साधना विधिलाई त्याग गर्दै आइरहनु भएको थियो। भगवानले सत्य खोजको यही मर्म अनुरूप एकपछि अर्को गर्दै विभिन्न आश्रम, गुरु आदिलाई त्याग गर्दै सत्य गुरु खोजको यात्रालाई निरन्तरता दिइरहनुभयो। तर लामो समय बितिसक्दा पनि उहाँले मोक्ष प्रदान गर्ने विद्या प्राप्त गर्न सक्नु भएन। निर्वाण प्राप्त गुरु खोजको यस क्रममा भगवान गुरु आलार कालमको आश्रममा आइपुग्नुभयो। गुरु आलर कालम र त्रुटिपूर्ण निर्वाण साधना विधि। गुरु आलर कालम त्यस समयका भारतवर्षका प्रसिद्ध आध्यात्मिक गुरु हुनुहुन्थ्यो। उहाँको आध्यात्मिक सुवासको सुगन्ध भारतवर्षमा निकै टाढासम्म फैलिएको थियो। जब भगवानले गुरु कालमलाई भेट गर्नुभयो, उहाँले भगवानसँग परम्परागत शास्त्र ज्ञानका चर्चा गर्नु भएन। गुरु कालमले निर्वाण प्राप्तिका लागि गुरु कृपा, परमात्मा कृपा, तारक ब्रह्मा, आफ्नै सम्प्रदायको शिष्यत्व ग्रहण, दीक्षा ग्रहण, मन्त्र ग्रहण, गुरु भक्ति आदिका आवश्यकताबारे पनि चर्चा गर्नु भएन। गुरु कालमले निर्वाण प्राप्तिका लागि गहन ध्यान साधनाको आवश्यकतामाथि जोड दिनुभयो। साथै कुनै पनि तीक्ष्ण बुद्धि, लगनशील र कुशाग्र दृष्टि साधकले मात्र उहाँको मोक्ष साधना विधिद्वारा वर्तमान जीवनमै निर्वाणको अमृतमय अनुभूति प्राप्त गर्न सक्ने पनि बताउनुभयो। भगवान गुरु कालमका शब्दहरूप्रति आकर्षित हुनुभयो। परम्परागत शास्त्रीय ग्रन्थहरूको व्याख्या र बाह्य कर्मकाण्डीय साधना अनुपस्थित गुरु कालमको साधनाको केन्द्रमा ध्यान साधना मात्र थियो, जुन त्यो समयमा अत्यन्त नवीन र पृथक झैँ प्रतीत हुन्थ्यो। भगवान गुरु कालमबाट प्रभावित हुनुभयो। निर्वाण साधनामा योग्य गुरुको अभावमा असंख्य साधकको कर्मकाण्डीय साधनामा अड्किन पुगी साधनाको नाममा जीवन नष्ट भएको आफैले देख्नुभएको थियो। भगवानले आलर कालमको शिष्यत्व ग्रहण गर्नुभयो र उहाँकै निर्देशनमा ध्यान साधनामा प्रवेश गर्नुभयो। निर्वाणप्रतिको गहन प्यास, संसारप्रतिको गहन वैराग्य भाव, अनेक पूरक मोक्ष साधना विधिको असफल प्रयोग, साधनाप्रतिको गहिरो लगनशीलता, पूर्वजन्महरूका पारमिताहरू आदिका पृष्ठभूमिमा भगवानको ध्यान साधनाले लय समात्यो। भगवान लघु समयमा नै गुरु कालमद्वारा प्रदान गरिएको ध्यान साधनाद्वारा प्रथम, दोस्रो, तेस्रो गर्दै ध्यानको उच्च स्थितितर्फ बढ्नुभयो। ध्यान साधनामा अझ प्रगति गर्दै उहाँ अपदार्थको अवस्थासम्म पुग्नुभयो। यो अवस्था नै सातौं ध्यानको अवस्था थियो। यही सातौं ध्यानको अवस्था नै गुरु कालमको ध्यान विधिले प्रदान गर्न सक्ने उच्च अवस्था थियो। गुरु आलर कालम भगवानको शीघ्र साधना सफलताले आश्चर्यचकित हुनुभयो। उहाँले आफ्नो जीवनमा भगवान जस्तो तीव्र प्रतिभाशाली शिष्य प्राप्त गर्नुभएको थिएन। ध्यान साधनामा यति शीघ्र समयमा आफ्नै समकक्षी क्षमता प्राप्त गर्ने कुनै शिष्य पनि देख्नु भएको थिएन। गुरु कालम भगवानको ध्यान साधनाको प्रगतिबाट प्रभावित हुनुभयो। अत लघु समयमा नै भगवान गुरु कालमको प्रिय र आश्रमको श्रेष्ठ शिष्यको रूपमा स्थापित हुनुभयो। गुरु कालम वृद्ध हुँदै जानुभएको थियो। गुरु कालम स्वयंलाई निर्वाण प्राप्त गुरु बताउनुहुन्थ्यो, तर उहाँ मनको गहिराईमा स्वयंको सम्प्रदायलाई निरन्तरता दिन सक्ने योग्य शिष्य खोजिरहनु भएको थियो। भगवानको असाधारण साधना सफलताले योग्य उत्तराधिकारी खोजिरहेको गुरु कालमको मनको तृष्णाले प्राण पाइरहेको थियो। गुरु कालम आफ्नो सम्प्रदायलाई भगवानको नेतृत्वमा सुम्पिएर अवकाश ग्रहण गर्ने सपना देखिरहनु भएको थियो। स्वयंलाई मोक्ष घोषित गर्ने गुरुहरू पनि तृष्णारहित थिएनन्। तृष्णाको साम्राज्य सर्वत्र उपस्थित थियो। जब भगवानले गुरु कालमको ध्यान साधनाबाट ध्यानको उच्च स्थिति प्राप्त गर्नुभयो, तत्पश्चात उहाँले निर्वाण साधनाले प्रदान गर्नुपर्ने अविनाशी अनुभूतिको कसीमा गुरु कालमको यस सातौं ध्यानको स्थितिलाई मूल्याङ्कन गर्नुभयो। सातौं ध्यानबाट जुन समाधि अनुभूति उहाँले प्राप्त गर्नुभएको थियो, के यो समाधि अनुभूति अविनाशी निर्वाण अनुभूति हो भनी पटक पटक परीक्षण गर्नुभयो। तर यो उच्च ध्यानबाट प्राप्त गहन समाधि अनुभूति क्षणिक प्रकृतिको थियो। यो समाधि अनुभूति ध्यान साधनाबाट बाहिर आएको छोटो समयमै शनै शनै बिलाएर जान्थ्यो। भगवानले यस गहन समाधिबाट बाहिर आएका क्षणमा स्वयंको आन्तरिक मनको स्थितिलाई पटक पटक निहालेर हेर्नुभयो। यो परीक्षणमा भगवानले स्वयंको चित्तमा अझै पनि संस्कार उपस्थित छन् भन्ने तथ्यलाई बोध गर्नुभयो। गहन ध्यान साधनाबाट उत्पन्न हुने शान्तिका कारण चित्तका यी संस्कारले प्रकट भएर साधनाकालमा यातना नदिए पनि जब भगवान ध्यान साधनाबाट बाहिर आउनुहुन्थ्यो, त्यसको केही समयमै चित्तका संस्कार पुनः प्रकट भएर भगवानलाई अस्थिर, अशान्त, व्याकुल बनाउन थालिहाल्थे। मनमा अनेक प्रकारका सांसारिक विचार र भाव उत्पन्न भएर भगवानलाई पुनः संसारका अनेक विषयमा प्रवेश गराइदिन थालिहाल्थे। यसबाट के स्पष्ट हुन्थ्यो भने गुरु कालमको यस साधना विधि चित्तका विकार नष्ट गरेर मोक्षको स्थिति प्रदान गर्न असमर्थ साधना थियो। यो एक पूरक, अपूर्ण, भ्रामक र निर्वाणका दृष्टिले मिथ्य मोक्ष साधना थियो। यो पनि स्पष्ट थियो कि गुरु आलर कालम स्वयं मोक्ष प्राप्त पुरुष हुनुहुन्थेन। जब गुरु कालमले भगवानलाई सातौं ध्यानको गहन समाधिको स्थितिभन्दा पर अर्को उच्च आध्यात्मिक स्थिति उपस्थित नरहेको जानकारी दिनुभयो, तत्पश्चात भगवानले यी वृद्ध गुरुप्रति प्रेम, भक्ति, श्रद्धा प्रकट गर्दै यस आंशिक असत साधनालाई सत्यको रूपमा स्वीकार गरी आफूलाई बर्बाद नगर्ने निर्णय लिनुभयो। गुरु भक्तिको नाममा यस्ता पूरक, भ्रामक, आंशिक, अपूर्ण साधना विधिलाई ग्रहण गरी जीवन बर्बाद गरिरहेका असंख्य साधकलाई भगवान आफैले भेट्नुभएको थियो। भगवानले गुरु भक्तिको नाममा आफ्नो जीवनलाई बर्बादीको मार्गबाट अलग गर्ने निर्णय गर्नुभयो। भगवानको यस निर्णयले वृद्ध गुरुलाई गहिरो चोट पुर्यायो। आफ्नो सम्प्रदायलाई मृत्यु पश्चात पनि जोगाइराख्ने जुन तृष्णा गुरु कालमको मनमा झाँगिरहेको थियो, त्यसमाथि आफ्नै शिष्यद्वारा कुठाराघात भइरहेको थियो। गुरु कालम भित्रभित्रै क्रोधित हुनुहुन्थ्यो, तर बाह्य रूपमा उहाँले भगवानलाई आश्रम त्याग नगर्न धेरै अनुरोध गर्नुभयो। आफ्नो सम्प्रदायको सर्वश्रेष्ठ पदको प्रलोभन प्रदान गर्नुभयो। तर भगवानको तीक्ष्ण दृष्टिमा गुरु कालमको ती अनुरोध, प्रलोभन आदि एक उच्च गुरुमा शेष रहेको सांसारिक तृष्णा नै थियो। अध्यात्मको संसार झुटो थियो। यस संसारमा सर्वत्र तृष्णाको साम्राज्य मात्र थियो। आध्यात्मिक संसारमा श्रेष्ठ कहलिएका गुरुहरू पनि सांसारिक आकांक्षाहरूबाट मुक्ति थिएनन्। जुन साधना विधिहरूको प्रचार यी गुरुहरूले गरिरहेका थिए, यी साधना विधिहरू स्वयं यी गुरुहरूमा छिपेको संस्कार वा सांसारिकतालाई नाश गर्न असमर्थ थिए। भगवानको तीक्ष्ण दृष्टिमा गुरु कालमका मनमा छिपेका सांसारिक तृष्णा छिप्न सकेनन्। अन्ततः गुरु कालमको अनुनय र प्रलोभन पश्चात पनि भगवानले उहाँको शिष्यत्वलाई त्याग गर्नुभयो। अत्यन्त प्रसिद्ध गुरु स्वयं पनि निर्वाण प्राप्त गर्न असमर्थ रहेको, उहाँको साधना विधि पनि निर्वाण प्रदान गर्न असमर्थ रहेको, उच्च श्रेणीका गुरुको मनमा पनि सांसारिक तृष्णा जीवित रहेको आदि तथ्यको बोधसँगै भगवानलाई निर्वाण प्राप्तिको जटिलता झन झन स्पष्ट हुँदै गयो। किन करोडौं साधकमा एक दुई साधकले मात्र निर्वाण प्राप्त गर्न सकेका रहेछन् भन्ने तथ्यको बोध पनि सँगै प्राप्त हुँदै गयो। निर्वाण प्राप्ति अत्यन्त दुरूह कार्य थियो, यो सहज प्राप्य लक्ष्य थिएन। निर्वाण प्राप्त सद्गुरु खोजको एकपछि अर्को असफलता पश्चात पनि भगवान निराश हुनु भएन। उहाँले सत्य खोजको तीव्र अभिलाषालाई निरन्तरता दिइरहनुभयो। पुनः निर्वाण प्राप्त गुरुको खोजीमा एकपछि अर्को आश्रमको भ्रमण पनि प्रारम्भ गर्नुभयो। यही क्रममा उहाँले उद्दक रामपुत्तको प्रसिद्धिको चर्चा सुन्नुभयो। यस क्रममा उहाँले उद्दक रामपुत्त गुरु आलरकालमभन्दा पनि ध्यान विद्यामा निपुण र भारतवर्षकै श्रेष्ठ गुरु हुनुहुन्छ भन्ने पनि सुन्नुभयो। उद्दक रामपुत्त र त्रुटिपूर्ण निर्वाण साधना विधि। पानीको प्यासले मरुभूमिमा भौतारिएको यात्री जस्तै निर्वाणको तीव्र प्यासमा भौतारिरहनुभएका भगवान अन्तत निर्वाण प्राप्त सद्गुरु खोजको लामो, थकित, निराशापूर्ण र असफल यात्रा पश्चात उद्दक रामपुत्तको आश्रममा गहिरो आशा बोकेर आइपुग्नुभयो। जब भगवानले गुरु उद्दक रामपुत्तलाई भेट्नुभयो, सर्वप्रथम भगवानले आफ्नो निर्वाण प्राप्त सद्गुरु खोजको असफल यात्राकै कारण झन्झन तीक्ष्ण बनेको जागरुक दृष्टिले उद्दक रामपुत्तको बाह्य स्वरूपलाई अध्ययन गर्नुभयो। परम्परागत आभूषणहरू अनुपस्थित, दीर्घकालीन ध्यान साधनाको कारण स्निग्ध, शान्त गुरु रामपुत्त सन्त जस्तै देखिनुहुन्थ्यो। शान्तिको मधुर परिवेश उहाँको व्यक्तित्व वरिपरि सृजना भएको थियो। गुरु रामपुत्तले पनि गुरु आलरकालम जस्तै निर्वाण प्राप्तिका परम्परागत धारणाहरूका बारेमा व्याख्या गर्नु भएन। निर्वाण प्राप्तिका लागि गुरु कृपा, ईश्वर कृपा, ईश्वर भक्ति, गुरु भक्ति, शिष्यत्व ग्रहण, दीक्षा ग्रहण, टीका, माला ग्रहण आदिका आवश्यकताबारे चर्चासम्म गर्नु भएन। गुरु कालमले जस्तै गुरु रामपुत्तले पनि निर्वाण प्राप्तिका लागि गहन ध्यान साधनाको आवश्यकतामाथि जोडिदिनुभयो। कुनै पनि निर्वाण प्यासी तीक्ष्ण बुद्धि साधनाप्रति लगनशील साधकले शीघ्र समयमै उहाँको ध्यान साधनाबाट निर्वाणको अमृत पदलाई प्राप्त गर्न सक्ने पनि बताउनुभयो। निर्वाण प्राप्त गुरुको खोजीमा भगवानको धेरै समय, ऊर्जा, शक्ति खर्च भइसकेको थियो। सत्य गुरु खोजको लामो असफल यात्रा पश्चात अब भगवानसँग समय र अन्य विकल्प शेष थिएनन्। अन्ततः गुरु रामपुत्तको निर्देशनमा उहाँ शीघ्र समयमा नै आठौं ध्यानको त्यो उच्च स्थितिमा पुग्नुभयो जहाँ भावबोध एवं भावबोध विहीनता दुवै अवस्था समाप्त भएर साधक विचारबाट निर्विचारको शून्य अवस्थामा प्रवेश गर्दछ। यस स्थितिमा साधकले चेतनाका सम्पूर्ण अवस्थालाई पार गरेर गहन शून्यको अनुभूति गर्दछ। भगवानले बारम्बार ध्यानको यो गहन शून्यको स्थितिलाई अनुभूति गर्नुभयो। तर गुरु आलर कालमको ध्यान साधना जस्तै गुरु रामपुत्तले प्रदान गर्नुभएको उच्च ध्यान साधनाबाट प्राप्त यस गहन शून्य स्थिति पनि इन्द्रियातीत अविनाशी अनुभूति थिएन, अर्थात् यो अनुभूति पनि विनाशी वा क्षणिक अनुभूति नै थियो। यो शून्य अनुभूति पनि ध्यान साधनाबाट बाहिर आएको केही क्षण पश्चात नै सनै सनै बिलाएर जान्थ्यो। यसबाट के स्पष्ट हुन्थ्यो भने गुरु रामपुत्तले जुन स्थितिलाई निर्वाण स्थिति भनेर व्याख्या गर्नुभएको थियो त्यो स्थिति पनि निर्वाणको स्थिति थिएन। त्यो गहन शून्यको स्थिति सघन एकाग्रताको कारण जन्म भएको साधना स्थिति मात्र थियो। भगवान स्वयंको प्रामाणिक अनुभूतिको कसीमा गुरु कालमको साधना विधि जस्तै गुरु रामपुत्तको साधना विधि पनि अपूर्ण, आंशिक, भ्रमपूर्ण, मोक्ष प्रदान गर्न असमर्थ छ भन्ने तथ्यप्रति स्पष्ट हुनुभयो। उद्दक रामपुत्त स्वयं पनि मोक्ष प्राप्त गुरु हुनुहुन्न भन्ने तथ्यमा पनि स्पष्ट हुनुभयो। गुरु कालमले झैँ उहाँले पनि मोक्ष प्रदान गर्न असमर्थ पूरक आंशिक निर्वाण विद्यालाई सत्य मोक्ष विद्या भनेर प्रचार गरिरहनु भएको छ भन्ने तथ्य पनि बोध गर्नुभयो। जब भगवानलाई यो निश्चय भयो कि गुरु रामपुत्तको यस ध्यान विधि पनि क्लेशनाश, दुःखनाश, अविनाशी शान्ति, अन्तर्दृष्टि र निर्वाण प्रदान गर्न असमर्थ छ, उहाँले उद्दक रामपुत्तको अनुनय विनय पश्चात पनि गुरु रामपुत्तलाई त्याग गर्नुभयो। निर्वाण प्राप्त गुरुको खोजमा एक लामो समय बितिसकेको थियो। भगवानको निर्वाण प्राप्त सद्गुरु खोजको यात्रा असफलतातिर लम्किरहेको थियो। यस्तो प्रतीत हुन्थ्यो कि संसारमा निर्वाण प्राप्त गुरु प्राप्त गर्नु भनेको आफैले निर्वाण प्राप्त गर्नु जस्तै एक दुरूह प्राप्ति हो। निर्वाणका दृष्टिले मिथ्या साधनाका साम्राज्य, निर्वाण प्राप्तिको जुन अभिलाषाले भगवानले राजकीय वैभवलाई त्यागेर साधारण प्रजवित जीवन ग्रहण गर्नुभएको थियो, उहाँ निर्वाण प्राप्त गुरुको खोजीमा एकपछि अर्को गर्दै हिउँद, वर्षा, गर्मी, दुःख नभनी भौतारिरहनु भएको थियो। एक लामो समय बितिसक्दा पनि भगवानले निर्वाण प्राप्तिको कुरै छाडौँ, सत्य मोक्ष विद्या प्रदान गर्न सक्ने गुरुसम्म पनि प्राप्त गर्न सक्नु भएन। स्पष्ट थियो, अध्यात्मको जगतमा सत्य गुरु र सत्य साधना विधि नै उपस्थित थिएनन्। निर्वाणको संसारमा अप्रमाणित गुरुहरूद्वारा बाँडिएका अपूर्ण, भ्रामक, मिथ्यापूर्ण असत्य निर्वाण साधना विधिको मात्र साम्राज्य थियो। जुन गुरुको शिष्यत्व ग्रहण गर्यो त्यही गुरु असत, जुन निर्वाण साधना विधि ग्रहण गर्यो त्यही विधि नै असतको यथार्थता उपस्थित रहेको निर्वाणको संसारमा सर्वत्र धोका मात्र थियो। अध्यात्मको यस्तो भ्रामक संसारमा कि त श्रद्धा, भक्ति, विश्वास आदि जस्ता स्वयंमा असत धारणाहरूलाई ग्रहण गर्दै आन्तरिक रूपान्तरण प्रदान गर्न असमर्थ साधना विधिका क्षणिक अनुभूतिहरूमा रमाउँदै यिनै अनुभूति नै मोक्ष अनुभूति हुन् भन्दै यस्तो भ्रमको संसारमा बाँच्न सक्नुपर्थ्यो कि यो भ्रममाथि भ्रमले भरिएको संसारलाई नै त्याग गर्नुपर्थ्यो। भगवान सायद क्षणिक साधना अनुभूतिका भ्रमले भरिएको भ्रामक अध्यात्मको संसारमा अन्य साधक चाहिँ रमाएर बस्न पनि सक्नुहुन्थ्यो होला, तर स्वयंको अगाडि जे प्रकट भइरहेको छ त्यो सत्य हो कि होइन भनेर भेदन गर्ने भगवानको तीक्ष्ण दृष्टिले उहाँलाई ती असत, क्षणिक, मिथ्या, भ्रामक आध्यात्मिक अनुभूतिलाई सत मान्दै रमाएर बाँच्ने स्वीकृति दिँदैन थियो। सत्यको अन्तिम लक्ष्यलाई भेदन गर्न खोजिरहेको उहाँको तीक्ष्ण चेतनाले यी सम्पूर्ण असत अनुभूतिलाई अस्वीकार गरिदिन्थ्यो। यस्तो प्रतीत हुन्थ्यो कि भगवानको जीवनको गहिराईमा कुनै शाश्वत चेतना स्वयंमा क्रियाशील छ, जुन चेतना स्वयंमा सम्पूर्ण असतलाई अस्वीकार गर्दै सत्य खोजतर्फ बढिरहेको छ। जगतका असत वस्तुलाई अस्वीकार गर्ने र ती वस्तुहरूप्रति विद्रोह गर्ने जागृत चेतनाका कारण भगवानले निर्वाण खोजको यस बिन्दुसम्म स्वयंको जीवनमा जे जे प्राप्त गर्नुभयो ती सबैलाई त्यागिदिनु भएको थियो। यस क्रममा भगवानले अत्यन्त वैभवपूर्ण जीवन, राजकुमारको रूपमा सम्मानित जीवन, सुन्दरी सेविकाहरूका सेवा, सङ्गीत, नृत्य, सुन्दरी पत्नी, एकमात्र पुत्रलाई मात्र त्याग गर्नु भएन, अपितु यस जगतका सम्पूर्ण परम्परागत शास्त्रहरू, तीमाथि गरिएका परम्परागत व्याख्याहरू, स्वयंमा अप्रमाणित शास्त्र ज्ञानका व्याख्याता गुरुहरू, अनेक साम्प्रदायिक आध्यात्मिक दर्शनहरू, मतहरू, सिद्धान्तहरू, अनेक प्रकारका भ्रामक, अपूर्ण, असत निर्वाण साधना विधिहरू, यी भ्रामक साधना विधिबाट जन्मिएका क्षणिक आनन्द, शान्ति, समाधिका अनुभूति आदि सबैलाई त्यागिदिनुभयो। अन्ततः भगवान एउटा यस्तो असहज स्थितिमा आइपुग्नुभयो जहाँ न त उहाँ पुनः दरबारको वैभव, सुखशैल, भोगपूर्ण जीवनमा फर्किन सक्नुहुन्थ्यो, न त अगाडि बढ्ने कुनै मार्ग नै उपस्थित थियो। सत्य गुरुको खोजमा पुनः आध्यात्मिक जगतमा फर्कनु भनेको पुनः सुन्दर आवरणले छोपिएको भ्रमपूर्ण संसारमा फर्कनु मात्र थियो। यसरी आध्यात्मिक जगतको कटु अनुभव पश्चात भगवानमा परम्परागत शास्त्रको जगमा सिर्जित आध्यात्मिक संसारप्रतिको मोह सनै सनै भङ्ग हुँदै गइरहेको थियो। आध्यात्मिक जगतमा सर्वत्र मिथ्या गुरुहरू र मिथ्या साधना विधिकै साम्राज्य छ भन्ने बोधसँगै भगवानको मनमा पुनः सत्य गुरु खोजको आशाले आध्यात्मिक जगतमा प्रवेश गर्ने इच्छा पनि मर्दै गयो। भगवानलाई पुनः अध्यात्मको संसार जहाँ अन्धकार, भ्रम, अज्ञानता, पीडा, समयको बर्बादी मात्र उपस्थित थियो, त्यो संसारमा पुनः प्रवेश गर्ने इच्छा पनि मर्दै गयो। यिनै उद्देश्यविहीन दिनहरूमा भगवान कुनै अज्ञात स्थलतर्फ बढिरहनुभयो। ती दिनमा लामो असफल यात्राको यात्री भगवानको मनमा प्रतिपल अनेक प्रकारका विचार र भाव उठिरहेका थिए, बिलाइरहेका थिए। यी विचारहरूमा बग्दै भगवान अन्ततः निरञ्जना नदीको किनारमा आइपुग्नुभयो। सतत प्रभावित शान्त निरञ्जना नदी भगवान झैँ कुनै अज्ञात दिशातर्फ बगिरहेको थियो। त्यो अज्ञात प्रवाहको अन्तिम लक्ष्य अनिश्चित जस्तै प्रतीत हुन्थ्यो। भगवान निरञ्जना नदीलाई पनि पार गरेर नजिकैको एउटा गाउँतर्फ बढ्नुभयो र उपयुक्त स्थानको चयन गरी लामो असफल यात्राबाट थकित देह र मनलाई विश्राम दिनुभयो। भगवानको अनिश्चयपूर्ण स्थिति। अन्ततः केही दिनको विश्राम पश्चात भगवानको देह र मनको अन्यल र असहजताको भाव छाटिँदै गए। मनमा उत्पन्न भएको शान्ति भावसँगै भगवानको मनमा पुनः स्वयंको असफल साधना यात्राको बारेमा अनेक विचार उत्पन्न हुन थाले। ती अनिश्चयपूर्ण दिनहरूमा भगवान स्वयंको असफल यात्राप्रति एक जागरुक दृष्टि दिइरहनुहुन्थ्यो। मनको केन्द्रमा एक मूल प्रश्न स्थापित गरेर स्वयंलाई सोधिरहनुहुन्थ्यो कि आखिर उहाँ के कारण निर्वाण प्राप्त गर्न असमर्थ हुनुभयो वा आखिर के कारण ती अनेक निर्वाण साधना विधि उहाँलाई मोक्ष प्रदान गर्न असमर्थ रहे। तर भगवानसँग यी प्रश्नका स्पष्ट उत्तर थिएनन्। ती अत्यन्त असहज दिनहरूमा पनि भगवानले आफ्नो निर्वाणको आशालाई मर्न दिनु भएन। भगवानले आफ्नो मनको कुनै कुनामा बलिरहेको बुद्धत्व प्राप्तिको आशाको किरणलाई पनि निभ्न दिनु भएन। त्यस्तो जटिल समयमा पनि उहाँको मनको एक कुनामा उहाँ वा असङ्ख्य साधकहरूले निर्वाण प्राप्त गर्न असमर्थ रहे पनि निर्वाण स्वयंमा मिथ्या वा भ्रम होइन। यो सत्य निर्वाण साधना विधिद्वारा प्राप्त हुन सम्भव परम जीवन स्थिति हो भन्ने आशापूर्ण विचार उठिरहन्थे। भगवानमा निर्वाण प्राप्तिको सत्य साधना मार्ग यस जगतमा अवश्य उपस्थित छ। एक दिन अवश्य यो सत्य निर्वाण मार्गलाई पहिल्याएर निर्वाण प्राप्त गरेरै छोड्नेछु भन्ने आशाका किरण पनि मनमा जागिरहन्थे।
अन्ततः यसरी विषम स्थितिमा उत्पन्न भएका मनका यी आशापूर्ण विचारसँगै भगवानका मनका दुविधा पनि छाटिँदै गए। भगवानको मन पनि शनै शनै शान्त हुँदै गयो। शान्त मनमा चिन्तनका लागि क्षितिज पनि फराकिलो हुँदै गयो। यी दिनमा भगवानले पुनः दरबारको भोगपूर्ण जीवन, दरबार त्यागपछिका मोक्ष गुरु खोजका अनेक असफल प्रयास, अनेक आंशिक र भ्रमपूर्ण मोक्ष विद्या, असत्य गुरुहरूका कारण क्षत विक्षत भएको आध्यात्मिक जगतको भ्रमपूर्ण भासमा अट्किएर नष्ट भइरहेका असंख्य साधक, स्वयंले ग्रहण गरेका अनेक आध्यात्मिक साधना, ती साधनाका त्रुटिहरूप्रति गम्भीर चिन्तन गर्न प्रारम्भ गर्नुभयो। यसरी चिन्तनको गहिराईमा डुब्दा डुब्दै एक दिन भगवानको मनमा के देह, इन्द्रिय र मनलाई कठोरतापूर्वक नियन्त्रणमा लिन असफल भएकै कारण निर्वाण साधना असफल भएको हो त? के देह, इन्द्रिय र मनलाई कठोरतापूर्वक पूर्ण नियन्त्रणमा लिन सकेको खण्डमा निर्वाण प्राप्ति सम्भव छ त भन्ने जस्ता विचारहरू उठे। एकातर्फ निर्वाणप्रति गहन प्यास र अर्कोतर्फ साधनामा अगाडि बढ्ने मार्ग नै अवरुद्ध भएको स्थितिमा मनमा उत्पन्न यी विचारसँगै भगवानको मनमा कठोर देह तपस्याका विचार प्रबल हुँदै आए। अन्ततः यही प्रबल विचारको प्रभावमा भगवानले निर्वाण प्राप्तिका लागि देह, इन्द्रिय र मनको कठोर तपको संकल्प लिनुभयो र घोर देहपीडक तपस्याको मार्गमा प्रवेश गर्नुभयो। अनेक परम्परागत मोक्षशास्त्रहरूमा निर्वाण प्राप्तिका लागि तपस्वीहरू जाडोमा हिमालय, गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर देह, इन्द्रिय र मनलाई नियन्त्रणमा लिएका कथा प्रचलनमा थिए। यिनै शास्त्रका वचनबाट प्रभावित भएर भगवानले यस मार्गलाई रोज्नु भएको थियो। निर्वाण प्राप्तिका लागि कुनै मार्ग वा साधना विधि नै अनुपस्थित रहेको एक विषम स्थितिमा भगवानले यस देहपीडक कठोर साधना मार्ग रोज्नु भएको थियो। असफल कठोर देहपीडक साधना। जब भगवानले देह, इन्द्रिय र मनलाई कठोर तपस्याबाट नियन्त्रणमा लिई मोक्ष प्राप्त गर्ने साधना प्रारम्भ गर्नुभयो, भगवानले यस साधनाको प्रारम्भ अल्प आहारबाट गर्नुभयो। भगवानको विचारमा देह, इन्द्रिय र मनको चञ्चलताको मूल कारण शारीरिक र मानसिक आहार नै थिए। यही कारण शरीर र इन्द्रियलाई नियन्त्रणमा लिई भगवानले शनै शनै अन्न ग्रहण कम गर्दै जानुभयो। अन्ततः भगवान यति अल्पहारी हुनुभयो कि उहाँ दिनमा एक दुई गाँस मात्र खाने गर्नुहुन्थ्यो। यसरी देह र इन्द्रियलाई अल्पाहारद्वारा नियन्त्रणमा लिन प्रयास गरे पश्चात मनलाई नियन्त्रणमा लिन उहाँले ध्यान साधनाको सहारा लिनुभयो, जुन ध्यान साधना विद्या उहाँले गुरु आलरकालम र उद्दक रामपुत्तबाट प्राप्त गर्नुभएको थियो। ती दिनहरूमा भगवान दिनमा एकपल्ट अलिकति आहार ग्रहण गर्ने बित्तिकै एक गहन ध्यानमा डुबिहाल्नुहुन्थ्यो। यो कठोर देहपीडक अल्पाहार तपस्याले बिस्तारै भगवानमा शारीरिक परिवर्तनका लक्षण देखा पर्न थाले। भगवान दुब्लाउँदै र निर्बल हुँदै जानुभयो। भगवानको स्वर्णवर्ण सुन्दर शरीरको त्वचा कालो हुँदै गयो। त्वचाको शुद्ध, स्वच्छ, निर्बल छवि नष्ट हुँदै गयो। शरीर क्षीण हुँदै गएर हाडका ढाँचा मात्र शेष रह्यो। ती दिनमा भगवानको देह यति क्षय भएर गयो कि पेटमा हात लगाउँदा पिठ्युको हड्डीलाई स्पर्श गर्थ्यो। आँखा गहिराईमा धसिएका थिए। अनुहारका छाला पूर्ण रूपमा खुम्चिएको थियो। उहाँ हिँड्न पनि असमर्थ हुनुहुन्थ्यो। यस्तो कठिन तपस्याका कारण शरीर बलहीन, भोक तिर्खाले हैरान, मन थकावटले एकाग्रहीन र अशान्त भयो। अन्ततः भगवान मृत्युको समीपमा पुग्नुभयो। तर यस्तो कठिन साधनाबाट पनि भगवानले निर्वाण प्राप्त गर्न सक्नु भएन। विगतका कयौं वर्षदेखि भगवानले अनेक प्रकारका निर्वाण साधना विधिलाई आफैमा प्रयोग गर्नुभएको थियो। ती साधनाका परिणामलाई निर्वाणको कसीमा मूल्याङ्कन गर्नुहुन्थ्यो। जब भगवानलाई स्व अनुभूति वा स्वमूल्याङ्कनमा कुनै साधना विधि निर्वाण प्रदान गर्न असमर्थ छ भन्ने निश्चय हुन्थ्यो, उहाँ तत्कालै त्यो साधना विधिलाई त्यागिदिनुहुन्थ्यो। साधना विधिलाई निर्वाणको कसीमा मूल्याङ्कन गर्ने परम्परा अनुरूप भगवानले यस कठिन कायपीडक साधनालाई पनि मूल्याङ्कन गर्नुभयो। यस क्रममा भगवानले यो कठोर देह तपस्याको कारण निर्वाण प्राप्ति त कता हो कता, उल्टै उहाँको शरीर पूर्णत नष्ट, बलहीन, भोक प्यासले व्याकुल, थकित र मृत्युतर्फ बढिरहेको छ भन्ने यथार्थता बोध गर्नुभयो। देहको अवस्थाबारे निरीक्षण पश्चात जब भगवानले स्वयंको चित्त क्षेत्रको पनि मूल्याङ्कन गर्नुभयो, तर यस्तो कठोर देह पश्चात पनि उहाँका चित्तको विकार जस्ताको तस्तै उपस्थित रहेको बोध प्राप्त गर्नुभयो। के तथ्य स्पष्ट थियो भने यस देह, इन्द्रिय र मनलाई नियन्त्रण गर्न गरिएको कठोर साधना विधि पनि अन्य निर्वाण साधना चाहिँ अपूर्ण, असत, भ्रामक, मिथ्या, मोक्ष प्रदान गर्न असमर्थ र विपरीत परिणामदायी साधना थियो। यस्तो कठिन देहपीडक तपस्यालाई निरन्तरता दिनुको अर्थ हुन्थ्यो मृत्युलाई निम्त्याउनु। अन्तत भगवानले यो देहपीडक साधनालाई त्याग गर्ने निर्णय गर्नुभयो। स्मरण होस्, निर्वाण पश्चात भगवानले प्रदान गर्नुभएको प्रथम धर्मदेशना वा धर्मचक्र प्रवर्तन सूत्रमा यो दुष्कर देह पीडक साधनालाई निर्वाण साधनाको एक अतिको रूपमा व्याख्या गर्दै निर्वाणाभिलाषी साधकले यो साधनालाई ग्रहण गर्न नहुने बताउनु भएको छ। देह वा जीवन रहे मात्र साधनालाई निरन्तरता दिएर निर्वाण प्राप्त गर्न सम्भव हुने हो। अन्तत भगवानले भोजन ग्रहण गर्ने निर्णय लिनुभयो र भोजन ग्रहण गर्न प्रारम्भ गर्नुभयो। जुन समयमा भगवानले कठिन देह पीडक तपस्या गरिरहनु भएको थियो, त्यो समयमा भगवानलाई निर्वाण प्राप्त भए पश्चात आफूलाई पनि सत्य निर्वाण साधना विधि प्राप्त हुन्छ भन्ने अभिलाषाले 5 भिक्षुहरू पनि भगवानको समीपमा तपस्या गरिरहेका थिए। जब ती 5 भिक्षुहरूले भगवानले भोजन ग्रहण गर्नुभएको देखे, उनीहरूले भगवान भोगको संसारमा फर्किनु भएको, निर्वाण साधना मार्गबाट भ्रष्ट हुनुभएको, निर्वाण प्राप्तिको सम्भावनाबाट टाढा पुग्नु भएको आदि निष्कर्ष निकाल्दै उहाँलाई त्याग गरी स्वसाधनाका लागि काशीतर्फ गए। भगवानले निर्वाण प्राप्ति पश्चात प्रथम धर्मदेशना, जुन धर्मचक्र प्रवर्तनको नामले प्रसिद्ध छ, यिनै 5 वा पञ्चवर्गीय भिक्षुहरूलाई प्रदान गर्नुभएको थियो। भोजन ग्रहण गर्नुभए पश्चात भगवानको शरीर पहिलेकै अवस्थामा फर्किन थाल्यो। भगवानको शरीरमा स्वस्थताका लक्षण शनै शनै प्रकट हुन थाले। भगवान क्रमशः स्वस्थ हुँदै गइरहनु भएको थियो। ती अन्योलका दिनमा भगवान भिक्षाटन गरेर फर्किए पश्चात बोधिवृक्षको शीतल छायामा शान्त भएर बस्नुहुन्थ्यो। लामो असफल निर्वाण साधना यात्रा, जुन यात्रामा उहाँको लामो समय व्यतीत भइसकेको थियो, जुन यात्रामा उहाँले झन्डै मृत्युलाई प्राप्त गर्नुभएको थियो, भगवान यही निर्वाण यात्रामाथि चिन्तन गरिरहनुहुन्थ्यो। ती दिनहरूमा उहाँको मनमा बारम्बार आखिर किन यी अनेक साधना विधिहरू निर्वाण प्रदान गर्न असमर्थ भए भन्ने प्रश्न उठिरहन्थ्यो। ती दिनमा भगवानको जीवन स्थिर झैँ थियो। न त उहाँसँग अगाडि बढ्ने साधना मार्ग थियो, न त पुनः भोगको सारहीन संसारमा फर्कन उहाँको मनले स्वीकार गरिरहेको थियो। जगतप्रतिको वैराग्य उहाँका मनमा जिउका त्युँ जीवित थियो। निर्वाण खोजको यति लामो असफलता पश्चात पनि उहाँको मनको एक कुनामा सदाझै निर्वाण सत्य हो, निर्वाणसम्म पुग्ने सत्य साधना मार्ग अवश्य उपस्थित छ भन्ने आशाको मलिन किरण उठिरहन्थ्यो। फेरि सत्य निर्वाण मार्ग अदृश्य नै थियो। स्वयंको जीवनभित्र छिपेको बुद्धत्व वा सततत्वसम्म पुग्ने सत्य निर्वाण मार्ग पहिल्याउन अत्यन्त दुरूह थियो।